नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। मनसुन भित्रिएको 25 दिनमा देशैभर विपदजन्य घटनाबाट 45 जनाको मृत्यु, 8 करोड बढीको क्षति। विपदजन्य घटनाबाट झापामा एक वर्षमै 15 जनाको मृत्यु, 13 करोड भन्दा बढी क्षति। बाढीका कारण सबैभन्दा बढी मानवीय क्षति। बाढीको उच्च जोखिममा रहेको झापामा पूर्व सूचना प्रणालीलाई जोड दिँदै साइरन जडान गर्न सुरु। मनसुनजन्य विपदको क्षति न्यूनीकरण गर्ने उद्देश्य। कोशी प्रदेशमा काठका घर सहरमा सार्न 6 महिना खुला गर्ने मन्त्री परिषदको निर्णय। पूर्व मुख्यमन्त्री लगायतको सेवा सुविधा पनि खोसिने, केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश खारेज गरिने। कोशी प्रदेशमा असारमै भयो झन्डै 3 अर्ब भुक्तानी। अबका 7 दिनमा 7 अर्ब भुक्तानी गर्नुपर्ने। प्रदेश सरकारको खातामा 29 अर्ब 27 करोड 65 लाख जम्मा। झापाको अर्जुनधारामा सञ्चालित एक उद्योगबाट स्थानीय आजित, धुवाँ र धुलोले हैरान, गाउँलेकै उठीबास हुने संकेत। धरानमा समस्या समस्याका चाङ, नगर प्रमुखप्रति धरानवासी रुष्ट बन्दै प्रहरीले समेत नागरिकलाई असहयोग गरेको स्थानीयको आरोप। एमाले समर्थन फिर्ता लिएसँगै प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा, रासोपाबाट सरकारमा सहभागी मन्त्रीहरूले तत्काल राजीनामा नदिने। स्पष्ट रूपमा अल्पमतमा परिसकेपछि प्रधानमन्त्रीबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने काङ्ग्रेस महामन्त्री गगन थापाको भनाई। एमालेसँगको नयाँ गठबन्धन बनाइसकेपछि पनि प्रधानमन्त्रीको अस्थिर चरित्रका कारण सरकार ढलेको स्पष्ट। अशोक राई नेतृत्वको जसपाले नयाँ गठबन्धनलाई समर्थन गर्ने, प्रतिनिधि सभाका ठूला दुई दलबीच भएको सहमतिलाई जसपाले समर्थन गर्ने। प्रधानमन्त्रीले सदनमा विश्वासको मत लिए पक्षमा मतदान गर्ने एकीकृत समाजवादीका नेता घनश्याम भूषालको भनाई। प्रधानमन्त्रीले सरकार नछाडेसम्म सरकारलाई दिएको समर्थन फिर्ता नलिने स्पष्ट। निर्वाचन आयोगको आयुक्तमा सिफारिस हुनुभएका कृष्णमान प्रधानको सुनवाई केही दिनका लागि रोकियो। उजुरीकर्तासँग छलफल गरेपछि सुनवाईका लागि थप समय लिने निर्णय। संघीय निजामती सेवा ऐन समयमा नै आउन नसक्दा कर्मचारी व्यवस्थापनमा समस्या देखिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीको भनाई। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत पठाउँदा आफूले निकै दबाव महसुस गरेको जिकिर। आन्तरिक ऋणको सीमा निर्धारण संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा सबै स्थानीय तहलाई सर्कुलर। सशस्त्र प्रहरी बल नेपालद्वारा झापामा भन्सार छली गरी भारतबाट भित्राइएको 11 करोड 10 लाख 84 हजार बढीको बिल बीजक नभएका सामान बरामद। चालु वर्षको साउनदेखि यही असार 18 गतेसम्म उक्त मूल्यको सामान बरामद। बर्खा सुरु भएसँगै डेङ्गुको संक्रमण बढ्दै काठमाडौँ र झापामा सबैभन्दा धेरै संक्रमित। खोटाङमा बाढीबाट 85 र पहिरोबाट 439 परिवार उच्च जोखिममा। पहिरोको उच्च जोखिममा 10वटै पालिकाका धेरैजसो वडा रहेका प्रहरीद्वारा जानकारी। खोटाङ जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा। जिल्लाका 10वटै स्थानीय तहले पूर्ण खोप सुनिश्चितता तथा दिगोपना पालिका घोषणा गरे पश्चात जिल्ला पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा। सहकारी ठगी प्रकरणमा प्रहरीले गरेको अनुसन्धानको जानकारी लिने संसदीय छानबिन विशेष समितिको तयारी। सहकारी विभागले सहकारी प्रणाली विकसित गरेको तर प्रभावकारी रूपमा कार्यान्वयन नभएको पाइएको भनाई। जहाजको इन्जिन मर्मत प्रकरणमा छानबिन समिति बनियो, कागजात उपलब्ध गराउन पत्राचार। जङ्गली विषालु च्याउ खाँदा मकवानपुरको भीमफेदी गाउँपालिकामा एकै परिवारका 7 जना बिरामी। यसअघि यही असारको पहिलो हप्ता जङ्गली च्याउ खाँदा मकवानपुरका विभिन्न ठाउँमा 3 जनाको ज्यान गयो। आगामी आइतबारसम्म अत्याधिक वर्षा हुने, सावधानी अपनाउन विज्ञहरूको आग्रह। सुनको भाव आज एकै दिन तोलामा 1600 रुपैयाँले बढ्यो। आज सुन 1,44,300 रुपैयाँमा कारोबार। नेप्से परिसूचक दोहोरो अङ्कले बढ्यो, 6.5 अर्बको कारोबार। अमेरिकाको उत्तरी क्यालिफोर्नियामा जङ्गलमा लागेको डढेलो नियन्त्रण बाहिर, हजारौं मानिसलाई घर छाड्न आदेश। अमेरिकी राष्ट्रपति बाइडेनलाई राष्ट्रपतिको उम्मेद्वारबाट पछि हट्न दबाव, बढ्दो उमेर र स्वास्थ्य समस्या मुख्य कारण। आगामी निर्वाचनमा राष्ट्रपति पदको उम्मेद्वार आफै बन्ने बाइडेनको दावी। बेलायतमा आज आम निर्वाचनका लागि मतदान, तल्लो सदनको 650 सिटका लागि मतदान जारी। कोपा अमेरिका कप फुटबलको क्वार्टर फाइनलका खेल भोलिदेखि सुरु। बिहान 6:45 बजे साबिक विजेता अर्जेन्टिनाले इक्वेडरसँग खेल्ने। अन्डर 20 महिला राष्ट्रिय भलिबल टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारी कुमार राईलाई, अर्जुन घिमिरेलाई सहायक प्रशिक्षक र जुनु पुनलाई टोलीको व्यवस्थापनको जिम्मेवारी।
दशरथ रङ्गशालालाई आधुनिक रङ्गशालासँग तुलना नगर्न विभागीय मन्त्रीको सुझाव। स्तर उन्नतिको प्रयास जारी। खेल क्षेत्र सम्बन्धी विभिन्न नीति परिमार्जनको पनि तयारी। हवस् त यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।